सञ्चारको क्षेत्रको सूचनासँग जोडिएर आएका विषयहरू गोरखापत्र होला, रेडियो नेपाल होला, टेलिभिजन होला, अरू कुनै राजसभा होला या आदि इत्यादि चाहिँ जे छ हाम्रो मन्त्रालयसँग सरकारसँग जोडेर रहेका तिनीहरूको या त नीति छैन या त पुराना पञ्चायती नीतिहरूले चलिरहेका हुन्, या त गणतन्त्र आइसक्यो त्योभन्दा अघिल्लो चाहिँ तपाईँको बहुदलीय व्यवस्थाको नीतिले चलिरहेको, कुनै 13 सालका नीतिले चलेको ऐनले चलेको, कुनै 14 सालको ऐनले चलिरहेको अहिले पनि, कुनै चाहिँ 18 सालको, कुनै 19 सालको, कुनै 28 सालको पुराना पुराना नीति ऐनहरूले चलिरहेको, कुनै ठाउँ धेरै ठाउँ त नीति नै बनेको छैन। बहुदलीय व्यवस्था आएपछि 48 र 53मा दुईवटा चाहिँ ऐनहरू बन्यो हाम्रो। गणतन्त्र आएपछि एउटा चाहिँ ऐन बन्यो। यो चाहिँ यो क्षेत्रमा रहेका धेरै चिजहरू व्यवस्थापनको चाहिँ हाम्रो ऐनले नबनेको, नीतिले नबनेको यस्तो देखिन्छ। जति धेरै गफ लाए पनि, जति धेरै के अरे मन्त्रीहरूले भाषण गरे पनि, कथा हाले पनि, जति धेरै हामीले प्रतिबद्धता जाहेर गरे पनि ठोस रूपमा यसमा व्यवस्थित कामहरू नभएको देखिन्छ। त्यस कारणले हाम्रो अहिले सरकारले यो क्षेत्रमा हाम्रो यो वर्ष दिनको कामको चाहिँ चाँजो पाँचो मिलाउँदाखेरि हो या त्यसो यो योजना बनाउँदाखेरि पनि हाम्रो सबैको चाहिँ तपाईँको सार्वजनिक सञ्चार ऐन चाहिँ हामी चाहिँ अहिले निर्माण गर्दैछौँ। सञ्चार सार्वजनिक सेवा प्रसारण ऐन बनाउँदैछौँ हामी। अब हामी चाहिँ तपाईँको सामाजिक सञ्जाललाई कसरी व्यवस्थापन गर्ने, कसरी त्यसको चाहिँ नियमन गर्ने, त्यो पनि ऐन बनाउँदैछौँ हामी। किनभने सूचनाको हकको चाहिँ हकमा चाहिँ हकको कुरा गर्दै सामाजिक सञ्जालले जे खालको राम्रो पनि गरे होला, तर विकृति र विसङ्गति धेरै छ भन्ने कुरो मैले व्याख्या गर्नै पर्दैन। त्यसको चाहिँ परिचालन चाहिँ जरुरी होला, त्यसको चाहिँ व्यवस्थापन नियमन चाहिँ जरुरी छ देखिन्छ। त्यस्तै आम सञ्चार चाहिँ विधेयक पनि हामी यो चाहिँ के अरे छलफलकै क्रममा छौँ, विधेयक निर्माण गर्ने क्रममै छौँ छलफल। त्यस्तै मिडिया काउन्सिल चाहिँ सञ्चार चाहिँ के अरे प्रेस काउन्सिल भन्यो, त्यो अपूर्व एउटा सेक्टरको मात्रै भयो, एउटा कम्पोनेन्टको मात्रै कुरा भने त्यसलाई मिडिया काउन्सिल बनाउने भनेर हामी भनिरहेको छौँ। मिडिया काउन्सिल त हाम्रो लास्टमा पुग्ने गरेको छ। यसका यो क्षेत्रलाई सञ्चारसँग सूचनासँग जोडिएको क्षेत्रहरूलाई त्यो क्षेत्रको व्यवस्थापनलाई त्यसको संस्थागत विकास कसरी गर्ने, त्यसको संस्थागत चाहिँ संरचना ढाँचाहरू कस्तो बनाउने, त्यसको चाहिँ के अरे जनशक्तिको विकास कसरी गर्ने, त्यो क्षेत्रमा काम गरेको व्यक्तिहरू चाहिँ कसरी चाहिँ परिचालन गर्ने, राज्यले तिनीहरूकोबाट चाहिँ कति बढीभन्दा बढी के के चाहिँ योगदान लिने भन्ने कुरा त हाम्रो पोलिसीमा, हाम्रो ऐनमा, हाम्रो नियमावलीमा, हाम्रो कानुन नियम विनियममा चाहिँ आउनुपर्ने होला। त्यो प्रबन्धको चाहिँ चरण चाहिँ हामी फेरि के अरे एउटा चाहिँ के अरे सुरु त आजभन्दा 50-60 वर्ष अगाडिदेखि सुरु भए पनि आजको समय अनुकूल व्यवस्थापन गर्न नसकेको कारणले जे जे समस्याहरू पैदा भएर आएको छ त्यो व्यवस्थापनको क्रममा चाहिँ अहिले छौँ हामी। त्यस कारण त्यो क्रममा चाहिँ को अन्तिम अन्तिम चरणमा भएको हुनाले यो चाहिँ के अरे सरकारको यो वर्षको कार्यक्रममा हामी यो सबै चिजहरूलाई समाप्त गरेर पोलिसीका हिसाबले सब स्पष्ट हुने, ऐन कानुनको हिसाबले सब स्पष्ट हुने, संरचनाको हिसाबले चाहिँ नयाँ संरचना पुनर्संरचना गर्नुपर्छ भने पुनर्संरचना गर्नुपर्ने गर्ने, नयाँ संरचना बनाउनुपर्छ भने नयाँ संरचना गराउनुपर्ने, अनावश्यक चाहिँ चिजहरू छन् त्यसलाई चाहिँ हामीले फालिदिने गरेर यसलाई चुस्त दुरुस्त बनाउने, जनताको सूचनाको हकलाई अझ व्यवस्थित, अझ वैज्ञानिक, अझ चुस्त दुरुस्त बनाउने कुरामा चाहिँ नेपाल सरकार लागिरहेको कुरा चाहिँ यहाँहरूसम्म जानकारी गराउँदै।